कलाकारको अर्को कला। लेखक स्वर्गीय विजय लोरुङ राई, गम्भीरे राई र यसलाई निर्देशन गर्नुभएको छ सन्तेदा। अनि यो कथा सुरु हुन्छ यस सानो परिवारबाट, कलाकारको अर्को कला।
खाना पाकिसकेको मैले?
के को खाना पाक्छ? आज घाम लगाइदिन दिनभरि घर सफा गर्दा ठिक्कै म भर्खर त्यहाँ सब्जी केलाउँदैछु। बरु तिमी आइपुगेछौ, यो प्याजहरू काटिदियो भए अलिक छिटो हुन्छ। ल यो
बाउ चाहिँ कता गयो? बाउ देखिँदैन त फेरि।
बाबाको ऊ पुरानो साथीले बाबालाई अस्ति दिन बोलाएको अरे कि, आज त्यतै बस्दै गइरहेको अरे।
हाम्रो कुशल चाहिँ खै?
त्यो चाहिँ फेरि ऊ स्कुलको प्रोजेक्ट खै के केहरू भनेर स्कुल जान्छु भनेर गएको छ, अघि गएको।
स्कुलको प्रोजेक्ट?
अँ।
को को गएको?
खै घरबाट त एक्लै जान्छु भनेर गएको थियो, खै कुनि कोसँग गयो।
अलि याद गर नानीहरूलाई, भन्नु बित्तिकै जानु दिनु हुँदैन नि त। नानीहरू फेरि प्रोजेक्ट भन्दै कहाँ कहाँ जान्छ नि फेरि। अहिलेको नानीहरूको त केही भरोसै लाग्दैन मलाई, ढाँटी ढाँटी हिँड्छ कि।
होइन, प्रोजेक्ट बनाउनै गएको छ हौ, प्रोजेक्टको लागि भनेर जाँदै थियो। मलाई त पैसा मागेर गएको प्रोजेक्टको लागि। बिचमा शङ्का नगर न तिमी पनि।
शङ्का भन्दैन हौ त्यसलाई, कहाँ शङ्का भन्छ, माया भन्छ त्यसलाई, माया। आफ्नो नानीहरूलाई सोधपुछ गर्नु चाहिँ माया हो, माया। अब घरको आमा बाउले चाहिँ नानीहरू कता जाँदैछ के जाँदैछ त्यो चाहिँ नसोध्नु, त्यो सोध्नुपर्छ, हाम्रो कर्तव्य हो सोध्ने। अब हामीले सोधेन भने चाहिँ के पल्लो गाउँको चन्द्रले सोधिदिन्छ त अन्त।
अन्त आज शनिबार छुट्टीको दिन स्कुलबाट प्रोजेक्ट ल्याउनु भनेको छ अरे नि त, त्यही प्रोजेक्टको सामान किन्नु गएको अरे हौ साथीहरूसँग मिलाएर।
ए र आज शनिबार पनि सब्जी त्यसो पठाउनु आधी किलोसम्म।
होइन हौ, तिमीले अन्त बाहिरतिर त पुरै भाषण छाड्छौ अरे त हौ। मासु खानु राम्रो होइन, मासु खानु हुँदैन, हामीले मासु कन्ट्रोल गर्नुपर्छ हामी सबैले, हरियो परियो खानु नै स्वास्थ्यको लागि राम्रो भन्छ भने त घरमा चाहिँ फेरि अन्त तिमीलाई नै झाक्का पछि चाहिँदो रहेछ त।
ए अन्त म चाहिँ के मान्छे भेटेको पछि डेली मासु खानु, तपाईँले मासु खानु राम्रो स्वास्थ्यको लागि भन्दै हिँड्नु होला। भरे तिनीहरूले फेरि तैँले त्यो डेली मासुको पैसा दिन्छस् भन्यो भने चाहिँ म चाहिँ के भन्नु?
यसमा पनि कुरा बनाउनु चाहिँ
एउटा कुरो थाहा छ,
के
यदि नि आलुवालासँग भेट भयो भने नि आलुको कुरा गर्नु अरे क्या, त्यो मैदाको बिजनेस गर्छ नि उसँग भेट्यो भने मैदाकै कुरा गर्नुपर्छ अरे क्या। फेरि संजोगले कोही बेला त्यो मैदाको र आलुको बिजनेस गर्नेसँग भेट्छ नि, सँगै भेट्दाखेरि चाहिँ के को कुरा गर्नु थाहा छ?
के को
सिङ्गडाको कुरा गर्नु छ, सिङ्गडाको।
भनेपछि त मैले पनि हेर संजोगले सँगै एक्स बोयफ्रेन्ड दुईजना सँगै भेट भयो भने चाहिँ हिन्दी फिल्म धड्कनको कुरा गर्नु।
त्यो एक्स बोयफ्रेन्ड एक्स गर्लफ्रेन्डको चाहिँ कुरा नगरौँ होला हौ, भरे कुरा कोट्याउँदै जाँदा तिम्रो पनि पोल बट्ट र खोलिँदै जाला, मेरो पनि बट्ट र पोल खोलिँदै जाला।
होइन, मैले त उदाहरण मात्रै भनेको पो, तिमीले त साँच्चै नै गर्लफ्रेन्डहरू सम्झिन थाल्यो के हो?
तिमीले भन्नु बित्तिकै मेरो आँखामा बट्ट त आयो नि त हो नि त, आँसु हौ प्याज काट्दा।
के थुक्कै यो मान्छे
अन्त थुक्नु चाहिँ नथुकु न हौ, जे भए पनि बुढा भयो त हौ म।
अब बुढै भयो भने पनि बेउरा त घरिघरि त्यस्तै त देखाइहाल्छौ तिमीले, अनि के गर्नु मैले?
अब एउटा कुरा सोधौँ,
के सोध न।
तिमीले मलाई कति विश्वास गर्छौ?
होइन, के सोधेको यो उमेरमा पनि तिमीले? अब सोधिहाल्यौ, 50% चाहिँ गर्छौ म तिमीलाई।
खालि 50%, बाँकी 50 चाहिँ कसलाई गर्छौ?
अब सुन, मान्छेको आयु जम्मा 100 वर्ष होइन त, तिमी पनि 50 वर्ष पुग्नु आँट्यौ, म पनि 50 वर्ष पुग्नु आँटेँ, अन्त आधी त जिन्दगी सक्यो, अब 50% त रह्यो। त्यसै पनि एउटा राम्री केटी देख्यो भने मरदहरू चल्लै गरेर आँखा नथिम्कै हेर्छ अरे नि त। त्यही भएर चाहिँ नि तिमीलाई चाहिँ मैले 50% मात्रै विश्वास गरेको, बुझ्यौ? अब थाहा भयो होला।
कुरो त तिम्रो पनि ठिकै हो, तर त्यो केटी हेर्नुमा मेरो कहाँ गल्ती हो त? त्यो त आँखाको गल्ती हो।
अँ, हुन्छ है आँखाको गल्ती।
आँखाको त हो। खै यो आँखा पनि कन्ट्रोल हुन भन्छु, कन्ट्रोलै हुँदैन। यो आँखालाई कति कन्ट्रोल, हिजो पनि नहेर नहेर भनी हेरी पठाइहाल्यो।
ए अन्त तिमीले हेरिहाल्यौ है?
मैले होइन हौ, साथीले हेऱ्यो भनेको हौ।
अन्त साथीले हेर्दा तिमी चाहिँ के गरिबस्यौ?
अब साथी एक्लै हुन्छ भनेर मैले पनि एकछिन हेरिदिएँ नि हौ।
अब त 50%बाट पनि घट्ला जस्तो पो छ नि, होस गर नि अलिक। औ तिमीलाई त आजकल बजार बाटोघाटोतिर सबैले सन्ते डन पो भन्छ के हौ?
हो,
अस्ति साथीहरूसँग म बजार जाँदै गर्दा बहिनी तपाईँ सन्ते डनको बुढी हो भनेर सोध्यो त मान्छेले। हो तर यस्तो भ्याकुदा जस्तो पर्लाक्कै भुँडी पल्टेकोलाई चाहिँ म चाहिँ मान्दिनँ है सन्ते डन चाहिँ यस्तोलाई चाहिँ। अलिक मजाको चिटिक्क हुन, भुँडी घटाउ अलिक, के हो त्यो पर्लाक्कै पल्टेको भ्याकुता जस्तो भुँडी, अलिक चिटिक्क वा, अलिक मजाको वा।
यो भुँडीसँग तिम्रो गहिरो सम्बन्ध छ।
अन्त तिम्रो भुँडीसँग चाहिँ मेरो जिन्दगीको चाहिँ के सम्बन्ध छ?
यो भुँडीसँग तिम्रो के सम्बन्ध छ भनेको, अब मैले यो भुँडी स्याप्पै बनाएर स्लिम भएर बडी मजाको बनाएर यसो हिँड्यो भने त अन्त बजारमा तरुनीहरूको लाइन लाग्दैन? अन्त भरे मेरो पनि त मन बिग्रिनु सक्छ। मन बिग्रेर भरे एउटा फुत्तै ल्याइ पठायो भने चाहिँ तिम्रो जिन्दगी बर्बाद भएन? हौ एकछिन म माथि जितेकोमा गएर आउँछु ल।
किन फेरि यति बेलातिर?
त्यो अस्ति के हो तिमीले भनेको होइन डबल बेड बनाउनु पर्छ भनेर?
ए अँ बिर्सिसकेको मैले त। उयो राम्रोसँगले बात मारेर आउनु है, कति के भन्छ कि। अन्त डिजाइनहरू पनि सबै बताउनु पहिला ल, दामसामहरू पनि तान्ने, अँ तान्ने भएको त्यो डबल बेडको पनि सोधेर आउनु दाम।
त्यो उयो होइन त्यस्तो तान्ने बेडको उयो भएको। ल ल ल ल म गराउँछु ल।
ल ल बेलामा आउनु है घरमा चाहिँ, बात गरेर पस्नु बानी छ तिमीहरूको त जहिले।
ल गएँ म। ल ल ल ल। एक घन्टा घरमै छस्?
हजुर दा, कतिजना हो?
एकछिन हौ, पर जितेकोमा हौ एउटा बेड बनाऊ भन्दै थियो कि डबल बेड।
हजुर,
त्यसले राम्रै बनाउँछ भन्ने सुनेको थिएँ, कस्तो बनाउँछ
राम्रो त राम्रै बनाउँछ त, अलिक टाइम चाहिँ लगाएको जस्तो लाग्यो मलाई।
हो र?
हजुर, ढिलो।
ढिलो बनाउँछ है, राम्रो से राम्रो बनाउँछ है।
हजुर, राम्रै बनाउँछ।
एकपल्ट पुगेर आउनु पऱ्यो, डबल बेड चाहिरहेको थियो कि।
हजुर।
हो बाइक सफा गरेको?
हजुर, हुन्छ त।
ल ल गएँ ल। हो जिते घरमै छौ?
हजुर सन्ते रहेछ। कताबाट हौ?
तिमीलाई भेट्ने काम थियो, एउटा सानो काम थियो कि अन्त।
ए के काम भन्नु? बस्नु न पहिला।
ल एउटा बेड बनाउँथ्यो त्यो अहिले छ नि नयाँ स्टाइलको क्या, त्यो त्यहीँ बेड भएको, त्यहीँ सोफा पनि भएको क्या, फोल्डिङ वाले। सक्छौ बनाउनु?
त्यसो भन्दा त रिस उठ्छ त। के कार्पेन्टरले नबनाएर मचीले बनाउँछ त? यत्रो बनाएको हेरेर त।
बलियो बनाउँछौ क्या त हौ मोरो?
मैले बनाएको बेड हेरेर मात्रै न, मैले बनाएको सोफामा त म त एक महिना बसेर, मैले बनाएको बेडमा त एक महिना सुतेर पुरा जाँच गरेर मात्रै म त कस्टमरलाई दिन्छु। म कम बाटो छु, अर्डर मात्रै दिएर न कुरा गर्छ।
तिम्रो कुरै मात्रै ठुलो होला, हेर्छु नि पछि सामान कस्तो आउँछ। अहिले त कुरा ठुल्ठुलो गर्दैछ हो। खै यसो अब बिहा गरे पो भाउजूको हातको चिया खानु, बिहै गर्दैनौ, जान्छु पछि बरु यसो भाउजू ल्याउँदाखेरि बोलाउन, भाउजूको हातको चिया खाउन। ल म गएँ, ल ल ल पछि आउँछु।
ल ल आउँदै गर्नु। तैँले सोचेको छस् होला म बिहा गर्छु भनेर, तेरो चाला मलाई ठिक छैन, बरु कन्ने बस जिते।
गयो है यो हाल्छु लाग्यो नि त्यसको फोन त ट्याक्कै
खै कुशल आएको छैन अझै?
आएको छैन। यत्रो फोन ट्राई गरिसक्यो, फोन त लाग्दैन।
अब मैले त्यस कारण त भनेको त, तिमीले साह्रै उयो गरिहाल्छौ नि त हौ नानीको, कमसेकम मलाई भन्नुपर्छ, गार्जेन हो, एक्लै नछोड्नु भनेर मैले कति भनिसकेँ भनेर। फोन किनिदिएको पनि बेकार भयो, फोन किनिदिएको पनि बेकार भयो, फ्लाइटमा राखेर त्यसले हो
खै अब होला, खै लागेकै छैन फोन पनि।
कहाँको। म हेरेर आउँछु ल एकपल्ट ल।
ल खै अब यसले
खै लाउने रहेछ यिनीहरूले।
पनि नि घरमा कुशल पनि कहाँ गएको बिहानदेखिको। अब यसको बाउ रिसिनु जान्दैन हो, अब कहाँ चाहिँ जान्छ खोज्नु। यसले एकताल फोन गरे भए पनि हुने नि त, घरमा फोन पनि गर्दैन। त्यत्रो नयाँ फोन किनिदिइरहेको छ र पनि यो पनि जस्तै छ नि त। हेलो, हजुर, म कुशलको आमा बोलेको। ए हजुर, तपाईँको घरमा आयो कुशल? ए धन्न तपाईँले फोन गरिहालिदिनु भएर नि। हेर्नुहोस् न, हामी त बिहानदेखिको सुर्तासरी हो, फोन पनि लाग्दैन यसको। हामी त दुईजना टेन्सन नि, उसको बाउ पनि खोज्नु गएको छ अहिले। हजुर, धन्न तपाईँले बेलामै इन्फर्मेसन दिनुभयो नि हौ हामीलाई, धन्यवाद है तपाईँलाई, ढुक्कै लाग्यो नि हौ तपाईँले फोन गरेर चाहिँ। पुरा टेन्सन नि, हजुर हजुर, पुरा टेन्सनमा थियौँ नि हौ अहिलेसम्म। त्यही त हजुर हजुर, त्यही त भोलि आइतबार छुट्टीको दिन भनेर चाहिँ अब यिनीहरू सल्लाह मिलाएर गएको होला साथी साथी हो। हुन्छ, त्यसो भए चाहिँ भोलि चाहिँ बिहानै पठाइदिनुहोस् न ल। हुन्छ, म उसको पापालाई पनि सम्झाउँछु कि अब यसलाई एकचोटि त उसको पापाले कराउँछ नि भेटेपछि त। त्यही त हजुर, पिर त जे गरे पनि आमालाई नै त हो। हजुर, हुन्छ हुन्छ, भोलि चाहिँ बिहानै पठाइदिनुहोस् न है। हुन्छ दिदी, धन्यवाद है तपाईँलाई। धन्न फोन गरेछ नि।